आमाको दुध चाहिएको थियो, आमाको स्नेह चाहिएको थियो, हैन? एउटा आमाको चाहिँ एउटा चाहिँ गन्ध आउँछ क्या एक प्रकारको, हैन? ओहो आमा भनेपछि परेबाट त्यो बेलामा खोइ त तिनी लाज लाग्दैन तिनलाई?
अझै पनि छोरीलाई हुर्काउने समय त छ नि त, अझै पनि धेरै लामो जिन्दगी छ नि त छोरीको त।
यो दुध खुवाउने बेला अब फेरि तिनले त्यो छोरीलाई बच्चा बनाएर दुध खुवाउन सक्छिन्? त्यो समय आउँछ? त्यो छोरीलाई फेरि बच्चा बनाएर काखा खेलाउन सक्छिन्? त्यो समय आउँछ? मैले मेरो बच्चाको लागि गर्नुपर्ने के थियो, मैले के गरेँ, थुक्क म भनेर तिनले आफूले आफूलाई धिक्कार्नुपर्ने होइन? वास्तविक महिमा यहाँ त अर्कै हुन्छ, आत्मीयता हुन्छ। छोरीलाई यहाँ समातेर चाहिँ उताबाट कहाँ लगिसक्यो, समातिदिनुहोस्, तानिदिनुहोस् भनेर छोरी भित्र राखेर बाहिर त्यसरी तान्छ। आमा बन्न खोजेर हुँदैन क्या। आमा बनिदिन्छु म तेरो, जन्म दिएर पनि आमा बन्न खोज्नु पर्ने, आमा हुन सक्नु पर्यो। होइन, डिपेन्डेन्टमा गएर मैले यत्रो पैसा पठाएँ, यो पठाएँ, मैले बनाएको घर, लाज लाग्दैन फेरि आँखा चिम्लेर बत्ती निभाएर घरभित्रको चुकुल लगाएर घोप्टो परेर सोच्नुपर्छ क्या त्यो आमाले। त्यो व्यवहार, घरभित्रको व्यवहार, एउटा बच्चाको व्यवहार, होइन? बच्चा कहाँ खुसी थिइन्, एउटा हुन्छ नि खुसीको खुसी चाहेको उसको चाहिँ भनौँ न खुसीको हजुरबुवा हजुरआमा, होइन?
जस्तो एउटा
उसलाई कसैले सिकायो होला, दाइ चाहिनेले नै सिकायो होला, डिभोर्स गराउँदै दिदी चाहिनेको डिभोर्स गराइदिने, त्यहाँबाट 45 लाख रुपियाँ लिइदिने, यता बहिनी चाहिनेको डिभोर्स, कसैले खेलाएको छ भनेदेखि आएर मिडियामा भन्नु पऱ्यो।
विनय सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ विनयजङ बस्नेत हुनुहुन्छ। यति बेला सामाजिक सञ्जालमा एउटा घटना निकै तातेको छ, भाइरल नै भएको छ मिडियाकै भाषामा भन्नुपर्दा होइन। ललितपुरमा दुई आमा बुबाको डिभोर्स भएको थियो गत एक वर्ष अगाडि र अहिले 6 वर्षीय छोरीका लागि निकै तानातान भइरहेको छ। त्यही विषयमा आज विनयजङ बस्नेत केही दिन अगाडि केटा पक्षलाई भेटेर आउनु भएको थियो र कसरी यो घटनालाई निहालिरहनु भएको छ भन्ने कुरा आज तपाईँलाई जानकारी दिनेछौँ। विनय सर, यो घटनालाई कसरी निहाल्नु भएको छ, के के बुझ्नु भएको छ तपाईँले?
फेरि पनि धन्यवाद भन्न चाहेँ मैले सबैलाई। यसलाई निहालेको चाहिँ होइन, मैले बाहिर बसेर, म दुई कोस पर बसेर अथवा कतै अर्कै गाउँमा बसेर निहालेको भन्दा पनि मेरो आफ्नै गाउँको घटना, मेरो आफ्नै महालक्ष्मी नगरपालिकाको होइन भित्रको र एउटा अलिकति एउटा छिमेकीको हिसाबले चाहिँ नि मैले यसलाई पहिल्यैदेखि नै निहालिरहेको विजयको परिवार र त्यो जुन केटीपट्टि छिन्, अब आमा भनेर चाहिँ जुन आएकी छिन् होइन, आमै हो हुन त, उहाँको परिवारहरूलाई पनि मैले पहिलादेखि देखिरहेको हिसाबले चाहिँ यो एउटा एकदम क्या एउटा क्रूरतापूर्वक एउटा सानी बालिकाको एउटा बाल मनोविज्ञानमा खेलबाड गरेर होइन, र एउटा कस्तो भनेदेखि एउटा बच्चाले पाउनुपर्ने एउटा चाहिँ एउटा बाल अधिकार, एउटा चाहिँ एउटा हुन्छ नि त्यो अधिकार नै हनन गरेर चाहिँ जसरी उसलाई बन्धक जस्तो बनाइएको छ र उसलाई अनेक थरीका के अरे कुराहरू सिकाएर हजुरबा र हजुरआमा होइन लाई लगिदिन्छु, भेटाइदिन्छु, त हाँस, त यता मन्दिरमा जा होइन, त उता हिँड, यहाँ गालामा मोही खा भन्ने पाराले त्यो हजुरबा र हजुरआमाकै नाम लिएर तँलाई भेटाइदिन्छु, लगिदिन्छु, फोन गराइदिन्छु भन्ने तरिकाले एउटा आमाले, जन्म दिएकी आमाले आफ्नो बच्चालाई फकाएर म आमा हुँ, म तेरै आमा हुँ भनेर चाहिँ जुन एउटा भनाउन खोजिरहेकी छिन्, त्यो चाहिँ एकदम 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 अमानवीय भयो होइन।
ए तपाईँ छिमेकी पनि हुनुहुन्छ यसको मतलब?
र त्यसको विषयमा चाहिँ नि मैले हिजो पनि साथीहरूसँग केही कुराहरू गरेका थिएँ, अनि त्यही भएर चाहिँ नि मलाई अब यो कुरामा निहालेको भनेर चाहिँ भन्दाखेरि पनि यो एउटा चाहिँ नि एकदम एकदम चाहिँ नि भनौँ न एउटा हामीले कानुनले एउटा कुरा गर्यो, कानुनले एउटा चाहिँ नि के अरे जे निर्णय गर्यो त्यो सही गर्यो होला, तर कानुनभन्दा पनि एउटा व्यवहार छ क्या होइन। त्यो व्यवहार, घरभित्रको व्यवहार, एउटा बच्चाको व्यवहार होइन, बच्चा कहाँ खुसी थिइन्, एउटा हुन्छ नि खुसीको खुसी चाहेको उसको चाहिँ भनौँ न खुसीको हजुरबुवा हजुरआमा र बुवाले पनि।
जस्तो एउटा बच्चा हिजोको दिनमा कोसँग खुसी थिइन् भन्दा पनि अब चाहिँ कसरी खुसी गराउने भन्ने कुरा छ अब होइन।
अरे हो त,
अब चाहिँ एउटा बच्चा फेरि कस्तो हुन्छ भन्दाखेरि उनीहरूको मनदेखि नै कसरी फकायो भनेपछि, कसरी ललाइ फकाइ गर्यो, के चक्लेट दियो भनेपछि त्यहीसँग गइदिने, त्यहीसँग खुसी भइदिने हुन्छ।
हो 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 हो
अब केही समय त आमासँग अब नबसेको हुनाले अन्चिनारो मान्नु एउटा स्वाभाविक पनि हो होइन।
हो
अब चाहिँ आमासँगै बस्न दिए पनि हुने नि त। अब त आमाले फकाएर होइन, भोलिका दिनमा त आमालाई पनि आफै माया गर्न थाल्छ नि त बच्चाले होइन।
ओहो ओहो,
बच्चालाई फकाएपछि त नाइ भन्न भन्ने कुरा त हुँदै हुँदैन नि त होइन।
बच्चालाई फकाएर एउटा आमाले आफ्नो ममता लिन खोज्छिन् भनेदेखि उनी आमा बन्न खोजिन्, आमा हुन सकिनन्, यो कुरो क्लियर छ नि त। आमा बन्न खोजेर हुँदैन क्या, आमा बनिदिन्छु म तेरो, जन्म दिएर पनि आमा बन्न खोज्नु पर्ने, आमा हुन सक्नु पर्यो। कस्ता कस्ता उदाहरणहरू छन् यहाँ, युके, अस्ट्रेलिया, अमेरिका, त्यहाँ बसेर पिआर लिएर वर्षौँसम्म बसिसकेका चाहिँ नि आमाहरू पनि त्यहाँको ग्रिन कार्ड चाहिँ पाइसकेर तिनै बस्ने चाहिँ अनुमति पाइसकेका व्यक्तिहरू पनि बच्चा यहाँ चाहिँ छरे भएर भनेपछि बच्चालाई दुध खुवाउनुपर्छ, मैले बच्चा हुर्काउनुपर्छ भनेर त्यताको ग्रिन कार्ड छोडेर आएर नेपाल आफ्नो बच्चा हुर्काएका केसहरू यत्रतत्र छन् होइन। ती आमा कस्ती आमा होइन, डिपेन्डेन्टमा गएर मैले यत्रो पैसा पठाएँ, यो पठाएँ, मैले बनाएको घर, लाज लाग्दैन फेरि आँखा चिम्लेर बत्ती निभाएर घरभित्रको चुकुल लगाएर घोप्टो परेर सोच्नुपर्छ क्या त्यो आमाले। मलाई त्यो परिवारले, मलाई चाहिँ नि मैले बिहा गरेर गएको त्यो घर परिवारले मलाई कति मान गरेको थियो, कति सम्मान गरेको थियो, मलाई कुन दर्जा दिएको थियो, मैले मेरो बच्चाको लागि गर्नुपर्ने के थियो, मैले के गरेँ, थुक्क म भनेर तिनले आफूले आफूलाई धिक्कार्नुपर्ने होइन। अझ पनि मिडियाको अगाडि ठुल्ठुलो कुरा गर्दै हिँड्ने, हामीलाई थाहा छैन।
होइन, उसलाई कसैले सिकायो होला, दाइ चाहिनेले नै सिकायो होला, डिभोर्स गराउँदै दिदी चाहिनेको डिभोर्स गराइदिने, त्यहाँबाट 45 लाख रुपियाँ लिइदिने, यता बहिनी चाहिनेको डिभोर्स, कसैले खेलाएको छ भनेदेखि आएर मिडियामा भन्नु पर्यो
तपाईँलाई मैले एकदिन रोकेँ है, दाइ चाहिँले सिकायो होला डिभोर्स गराउने भन्ने मुद्दा आउनुभयो होइन, तर डिभोर्स त विजयजीले नै आफै माग्नु भएको थियो अरे नि त गत एक वर्ष अगाडि।
होला। ए बाबा, उनले अब म तसँग बस्न सक्दिनँ,
उहाँ क्यानाडा हुँदाखेरि नै डिभोर्स त विजयजीले यहीँबाट फोर्स गरिसकेपछि डिभोर्स भएको हो अरे।
अब म तसँग फोर्स छैन, फोर्स उताबाट, अब म तसँग बस्न सक्दिनँ भनेर उसले नै एउटा चाहिँ यता आएर चाहिँ एउटा श्रीमान प्रुफ त आउँछ भने, प्रुफ त आउँछ, प्रुफ त अब लन्डनमा बस्ने उनीसँग बसेका, त्यहाँ लन्डनमा बसेका साथीहरूले बकाइदा, अब किनकि यो चिजले अब एउटा चाहिँ बच्चाको मानसिकतामा असर नपर्ने गरी त्यो एउटा बच्चाको चाहिँ भविष्यलाई राम्रो हेरेर हामी जस्ता व्यक्तिहरूले पनि, हामी छिमेकीहरूले पनि र उसको बुवा उसको आमा परिवारले पनि अलिक पर राखेर अब म पनि खोज्छु, म एउटा परिवार भएको नाताले होइन, र मैले चाहिँ भनौँ न चाहिँ एउटा यो चिजमा चाहिँ नि अब कोही पनि बोल्दैन, सबैले आमाले रोइदिन्छन् होइन।
यो कुरा कसरी प्रुभ गर्ने? विजयजीले मैले गरेको होइन भन्नुहुन्छ, सृजयाजीले मैले गरेको होइन भन्नुहुन्छ,
यहाँ त कस्तो कस्तो भयो भने के अरे कमेन्ट गर्नेहरू र यो केसलाई बुझ्नेहरू, ओहो कति राम्रै आमा रहेछ, कति राम्रै, ओहो यति राम्री मान्छेले पनि त यस्तो बच्चालाई त्यस्तो गर्न सक्दैन भन्ने भए होइन। कोही कोही त डबल ग्रेजुएट गरेको रहेछ, यस्तो डबल ग्रेजुएट गरेरले पनि त्यस्तो गर्न सक्ने र भन्ने भए होइन, यत्रो विदेश बसेको रहेछ बिचरा भनेर, त्यस्तो स्याम्फेती होइन क्या, व्यवहार हेर्नु पऱ्यो। अदालतले जे न्याय दियो ठिक छ दियो, तर आमाले बुझ कि आमा यदि भइदिएदेखि छोरीलाई साँच्चीकै माया चाहन्थिन् भनेदेखि नि होइन, ती आमाले अहिलेको कन्डिसनमा आएर, मैले हिजो पनि भने, अहिलेको कन्डिसनमा आएर विजय हजुरबुवा हजुरआमा सासु ससुरा त्यो घरमा आएर छोरी लिएर आएर ल बुवा अब कानुनले त मलाई दियो, अब मेरो भई छोरी, तर छोरी मेरो हुँदाहुँदै पनि छोरीको भविष्य छ अब होइन, छोरीको भविष्यको लागि छोरीलाई अब पढ्नुपर्छ, यतिन्जेलसम्म तपाईँले यत्रो बनाइदिनु भयो, यतिसम्म बनाइदिनु भयो, संस्कारी बनाइदिनु भयो होइन, यसको लागि धन्यवाद तपाईँहरूलाई। अब चाहिँ नि हामी झगडा गरे जस्तो नगरौँ, छुट्टिया जस्तो नगरौँ, जे छ त्यो छ, तर छोरीको भविष्यको लागि यसले राम्रो पढ्नुपर्छ, राम्रो गर्नुपर्छ, अझ पनि गरौँ। बिहान म स्कुल पुऱ्याइदिन्छु, तपाईँ बेलुका लिन आउनुहोस् होइन, यता आएर चाहिँ के अरे छोरीले होमवर्क गर्छ, बेलुका खाना खाना म उतातिर आउँछु, तपाईँ पनि यता आउनुहोस्, कहिलेकाहीँ सँगै बसौँ, हामी यसो गरौँ, एका घरका परिवार जस्तो गरौँ, किनकि बच्चाको बाल मनस्थिति बाल मानसिकतामा असर नपरोस् बुवा है, यति चाहिँ मैले भने मानिदिनुहोस्, किनकि कानुनले हामीलाई दिइहाल्यो। विजयको परिवारले चाहेको पनि र यति त हो नि, छोरीलाई बाहिर के अरे चाहिँ विदेशतिर लान खोज्या हो भनेदेखि नलग्दिया हो, यहीँ राखौँ, यहीँ नै पढ्छ, हामी पढाउँछौँ, के गर्नुपर्छ हामी गर्छौँ होइन, र बच्चाले हामीले भेट्न पाइयोस्। अस्ति पनि फोनमा आइसकेको छ नि त त्यो के अरे भिडियो, बुवाले म भेट्न आउँछु भन्दाखेरि हजुर चाहिँ नि आइसो, मम्मीलाई चाहिँ नि नल्याइसो, मम्मी भने बिचरा त्यो बच्चीले ड्याडी र मम्मी भने हजुरबा र हजुरआमालाई भन्छन् क्या होइन, मम्मीलाई चाहिँ नल्याइसो, किनकि उनीहरूलाई डर के छ भनेदेखि मम्मी आउने बित्तिकै मेरो मम्मी भनेर झ्याम्मिदियो भनेदेखि त होइन, होइन म त उहाँसँगै घर जान्छु भनेर भनिदिए, त्यस्तो खालका चाहिँ नि एउटा आमाले
त्यो त आमाको माया पनि त हो नि त। अनि त्यो त आमाको माया अब बच्चालाई अरूले नलगिदियोस्, अब चाहिँ मसँगै होस् भन्ने कुरा आमाको माया पनि हो।
आमाको माया भन्नाले आमाको माया, आमाले त्यसरी माया गर्छन्। तपाईँ पनि कसैको छोरा हो, म पनि कसैको छोरा, मेरो पनि बच्चा छ, सुन्नु न, सुन्नुहोस्,
एउटा सुन्नु, मैले होइन तपाईँलाई एउटा राम्रो उदाहरण दिन्छु म तपाईँलाई होइन। कुनै समयमा मान्छे बिग्रियो भनेपछि केही समय पछाडि सुध्रिन्छ। एउटा तपाईँ आफै उदाहरण पनि हुनुहुन्छ।
हो 100% हो
केही समय अगाडि तपाईँ कुलतमा हुनुहुन्थ्यो, अहिले अरूलाई कुलत गर्नु हुँदैन भनेर सिकाउँदै हुनुहुन्छ होइन।
हो हो हो,
हिजोको दिनमा आमाले पनि छोरीको माया थिएन होला, तर अहिले त आमाको माया छुट्टै प्रकारले पलाएर आयो होला। अब चाहिँ छोरी मसँग हुनुपर्छ, छोरीलाई मैले ठुलो बनाउनुपर्छ, छोरीलाई धेरै कुरा सिकाउनुपर्छ भन्ने लाग्न पनि सक्छ नि त उहाँलाई त।
त्यो लाग्न सक्छ, लाग्यो, एकदम राम्रो बुद्धि आएछ त्यो बुद्धि, त्यो यस्ता बुद्धि बेलामा आउनु पर्थ्यो नि त। 11 महिनाको छोरी दुध खुवाउने बेला कहाँ कहाँ थिइन् तिनी, लाज लाग्दैन तिनलाई यो दुध खुवाउने बेला?
अझै पनि छोरीलाई हुर्काउने समय त छ नि त, अझै पनि धेरै लामो जिन्दगी छ नि त छोरीको त।
अब फेरि तिनले त्यो छोरीलाई बच्चा बनाएर दुध खुवाउन सक्छिन्? त्यो समय आउँछ? त्यो छोरीलाई फेरि बच्चा बनाएर काखा खेलाउन सक्छिन्? त्यो समय आउँछ? आउँछ होइन?
आउँदैन। हजुर,
भनेपछि त्यो जब चाहिँ उनलाई एउटा त्यो बच्चालाई आमाको काख चाहिएको थियो, आमाको दुध चाहिएको थियो, आमाको स्नेह चाहिएको थियो होइन, एउटा आमाको चाहिँ एउटा चाहिँ गन्ध आउँछ क्या एक प्रकारको होइन, ओहो आमा भनेपछि परैबाट त्यो बेलामा खोइ त तिनी डिपेन्डेन्टमा बाहिर गएर बाहिरका मान्छेले भनिरहेछन्, अब म खोज्छु नि त, हामी खोज्छौँ नि त, हामी परिवारले खोज्छौँ नि त होइन, हाम्रो पनि एउटा चाहिँ बेग्लै एउटा चाहिँ छ नि। अब हामी विदेशमा भएका व्यक्तिहरूसँग कति पैसा लिएर आएर घर बनाएकी रहेछन्, कुन बेला पैसा पठाएछन्, आर्मीमा चाहिँ यस्तो थियो त्यो थियो यो थियो त्यो थियो भन्दै चाहिँ एउटा चाहिँ यो भनौँ विभिन्न प्रकारका आरोप लगाइरहेछन्। मलाई पनि तिनको दाइले फलानु सलानु समथिङ के चाहिँ हुनुहुन्छ उहाँ, त्यो केटीको दाइले धम्की दिइरहनु भएको छ, म मुद्दा हाल्छु होइन, तँलाई चाहिँ के अरे चाहिँ बचेर हिँड्लास् खाते खुते भनेर चाहिँ मलाई होइन, मसँग छ, मसँग चाहिँ मैले एउटा स्क्रिनसटमा होइन फोनमा चाहिँ मलाई भनेको छैन होइन, तर उहाँले विभिन्न पत्रकार साथीहरूलाई गाउँतिर, किनकि उसको घर त्यो कार्की परिवारको घर र मेरो घर त 2 मिनटको बाटोको फरक हो, एउटा डिलमा उहाँको घर छ, त्यो डिलभन्दा मुनि मेरो घर हो, उहाँको नयाँ बस्ती हो होइन।
यही कुराको प्रुफ गरिदिन सक्नुहुन्छ? सुन न, सुन न, हेरौँ न।
यस्तै गरी चाहिँ के अरे त्यो डिभोर्स सिभोर्स गराउने दायाँ पैसा लिएर आएर चाहिँ घर बनायो होइन, लन्डनमै बस्ने मान्छेहरू पनि कति पैसा लिनु भएको छ भन्ने कुरो त बकाइदा फोन आउँदैछ। अब त्यो अझ पनि हामी बुझ्छौँ, म बुझ्छु, किनकि एउटा बच्चाको लागि आमाले आमा बन्न खोजेर होइन एउटा बच्चाको चाहिँ एउटा भविष्यमाथि खेलबाड गरिदिएको हुन् क्या, ती आमा यिनलाई आमा भन्न मिल्छ? मैले भने नि आमाले आफ्नो बच्चालाई चाहिँ तँलाई म पापा खानिदिन्छु, तँलाई म पापा किनिदिन्छु, तँलाई म हजुरबाउ हजुरआमा कहाँ पुऱ्याइदिन्छु, माया गर गाला भनेर दक्षिणकाली मन्दिरमा ल्याएर फोटो खिच्न लगाएर फोटो फेसबुकमा हालेर माया हुन्छ। 11 महिनामा उसले बच्चा छोडेर जाँदाखेरि डिभोर्सले ठिक छ, विजयकै परिवारले डिभोर्स माग्यो अथवा उसको परिवारले, किनकि एउटा श्रीमान म पनि हो नि त कसैको, श्रीमतीले मलाई श्रीमानको जस्तो व्यवहारै गर्दिनँ, मेरो आँखा अगाडि अरूसँग फोन गरेर हिँड्छे होइन, अथवा चाहिँ मलाई भन्दा महत्त्व र भाव अर्कोलाई दिन्छ भनेदेखि एउटा श्रीमानलाई अलिकति के हो त भनेर भन्नु एउटा चाहिँ स्वाभाविक कुरा हो। र उसले चाहिँ नि भनौँ न ल डिभोर्सै माग्यो होइन, अथवा चाहिँ नि मैले अब अहिले म तँलाई डिभोर्स दिन्न, किनकि त्यहाँ मेरो छोरी छे, तँसँग मेरो छोरी छे, मलाई छोरी चाहिन्छ पक अहिले भन्नु पर्थ्यो नि त। पैसा किन मागा त, पैसा किन मागा त त्यो बेला? तिमीलाई कति पैसा चाहियो होइन? मान्छे मर्न पर्दैन। हेर्नुहोस् 226-27वटा लास पोलिसकेका मान्छे म, लास देखेका मान्छे म, अहिले भर्खर पनि एउटा लास टाउको नभएको लास, किचिमिची भएको लास प्रहरीहरूले बोलाएर त्यो लासलाई मैले त्यहाँ राखेर आएको छु, मृत्यु देखाएको छु क्या मैले, कुहिएको देखाएको छु। तिनीलाई कुहिएर मर्नु पर्दैन, तिनका परिवारलाई कुहिनु पर्दैन होइन। मान्छेले यो जुनीमा गरेको पाप यही जुनीमा भोगेर मर्ने हो, यो जुनीमा गरेको के अरे पुण्य यही जुनीमा भोग्नुपर्छ। त्यस्ता परिवार यार, एउटा आमा हो, मान्छेले कसरी हेऱ्यो भनेदेखि जन्म दिएको आमा आमै भन्ने खालको कुरा हो होइन। अब कतिपय मान्छेले के भनेदेखि अदालतको न्याय मान्न पर्दैन, अदालतको चाहिँ आदेश मान्न पर्दैन, मान्नुपर्छ। तर त्यो अदालतलाई उहाँको पक्षमा लडिदिने त्यो कार्की वकिलले पनि थाहा छ कि मैले जे चाहिँ नि के अरे चाहिँ त्यो अदालतले आदेश दियो, आदेश ठिक छ हो आमा छोरी होइन, तर त्योभन्दा पछाडि व्यवहार छ क्या, एउटा व्यवहार संस्कार 11 महिनाकोदेखि लिएर 6 वर्षसम्म कसरी भइन्, त्यो घरमा कुनै चिजको कमी भएर चाहिँ नि भनौँ न कुनै खान नदिए भएदेखि सौतिनी आमा ल ठिक छ विजयले बिहा गर्यो, त्यो बिहा पनि यस्तो समाधिमा भएको छ आजसम्म ती परिवारले बच्चा नपाइकन बसेको कारण के अस्ति पनि मेरो बच्चा लिए भनेर माग्न गएको थिइन् तिनी होइन, उनलाई त्यो अहिले भयो कि आमाले ए बाबा अझ 16 वर्षपछि त उनी अलिक ठुली भएर 8 क्लास 9 क्लास 10 क्लास 11 र 12 पढ्दाखेरि त बच्चाले आफै डिसिजन गर्थे नि, मेरो बाउको रहेछ, मेरो आमाको रहेछ, मलाई पाल्या कसले रहेछ, जन्म दिए कसले रहेछ, मलाई हुर्काएको कसले रहेछ, मैले संस्कार सिकाएका छु, मैले यत्रो भनौँ न चाहिँ भएर चाहिँ आज एउटा चाहिँ भनौँ न एउटा चाहिँ सबैसँग चाहिँ अगाडि बढ्न सक्नेसम्म चाहिँ मलाई कसले बनाएर छ, यदि पढ्न सक्ने चाहिँ मलाई उ गरेछ, मैले अब मम्मी कि बाबा होइन, मैले चाहिँ मम्मीसँग नि भेट्नुपर्छ यता बाबासँग नि भेट्नुपर्छ भने त छोरीले आफै डिसिजन गर्छ नि।
अनि बच्चा पाउँदैनन् भन्ने त के ग्यारेन्टी छ? भर्खरै विवाह भएको एक वर्ष त भयो नि।
त्यो डिसिजन गर्ने बेलासम्म त कमसेकम आमाको मायाले तानेर तिनलाई ल अब यतिसम्म भइसकेको छ, अब हामीले त मिलेर बसे जस्तो गरिदिनुपर्छ, किन कानुनले त दिइसक्यो, उसलाई क्यानाडा लैजानुपर्छ कि होइन, कि अब तिनले त्यो बच्चालाई कतैतिर लान खोजिन् भनेदेखि, किनकि एउटा नागरिक र जनताको हिसाबले म र म जस्ता हामी पनि अब चुप लाएर बस्दैनौँ, किनकि म पनि कसैको बाउ हुँ, मेरो छोरीको नाउँ सलिना भयो होला होइन, उनको छोरीको नाउँ खुसी भयो होला आफ्नो ठाउँमा छ होइन, तर केस एउटै हो क्या, छोरी जहाँ खुसी छ त्यहाँ छोडिदिनुपर्छ। पीडा मलाई पनि छ, हामीलाई पनि छ पीडा होइन, तर छोरी आमासँग खुसी छ नि त एउटा हाम्रो हिसाबमा है, मेरो हिसाबमा, मेरो व्यक्तिगत हिसाबको कुरा हो होइन। तपाईँलाई मेरो कतिपय मान्छेलाई मेरो थाहा छ, हामी 13 वर्षको श्रीमान श्रीमती हामी चाहिँ के अरे फरक भएर बसेको, मलाई पनि छोरीको माया छ नि। मैले बच्चा बेलामा छोरीलाई चाहिँ नि एउटा दिनुपर्ने संस्कार दिन सकिनँ होइन, अहिले आएर चाहिँ छोरी मसँगले भनेर चाहिँ भन्न गएर चाहिँ मैले कानुन मुद्दा हाल्नु मेरो नैतिकताले दिँदैन क्या, ती आमाको पनि नैतिकताले दिनु नपर्ने हो, तर उनीको आमाको ममताले तान्यो, ठिक छ आमाले बच्चा पाउनु पर्ने, तर तिनीहरूलाई के थाहा छ भनेदेखि अहिले जे के अरे चाहिँ त्यो न्यायालयले दिएको छ त्यो चाहिँ नि त्यो वकिलले पनि भन्नु पर्ने क्या, त्यो कार्की वकिलले पनि कानुनले जे दियो ठिक गर्यो, तर यो बच्चा चाहिँ नि बुवा आमाकैमा राम्रो थिए, बाबाआमाकै राम्रोसँग हुर्किरहेको थिए, यता हुनुपर्छ भनेर भन्नुपर्ने। तर चाहिँ नि अब यस्ता यस्ता कुराहरू भइरहँदाखेरि होइन, अब कतिपय कुराहरू छन् होइन, हामी चाहिँ नि अब म आफै पनि किनकि धेरै मान्छेहरूले मलाई कमेन्ट गर्न थाल्नु भएको छ, यथार्थ कुरो बुझ्नलाई फेरि त्यहीँ आउनुहोस्, हाम्रो इमाडोलमा आउनुहोस्, टिकाथलीमा आउनुहोस् होइन, केटीको घर टिकाथली हो, केटाको घर इमाडोल हो, 5-10 मिनट 5-7 मिनटको बाटोको फरक छ, त्यो ठाउँमा आएर बुझ्नुहोस्, हेर्नुहोस् होइन, को गल्ती रहेछ, को के रहेछ होइन। कतिपय महिलाहरूले कमेन्ट गर्नुभएको छ, सबै महिलाहरू चाहिँ नि सबै आमाहरू ती कमेन्ट गर्ने महिला जतिकै चाहिँ नि एउटा महान हुँदैनन् क्या होइन। त्यो श्रेया कार्की, स्नेहा कार्की के उहाँको नाउँ होइन, उहाँ जस्ता आमा पनि छन् यहाँ, आफ्नो बच्चालाई माया, बच्चाको माया पाउनुको लागि बार छेकेर दुनियाँ दिमाना गरेर सिकाएर होइन, मेरो बच्चालाई उता नपठाइदिए के गर्नुभयो हजुर, त्यहाँ बोक्न नदिनुहोस्, यस्ता खालका कुराहरूले गरेर चाहिँ नि के अरे हुन्छ नि एउटा बच्चाको बाल मानसिकतामा उनले खलबल पुर्याउने काम गरेकी छिन् होइन। र उनको दाइलाई मैले यहाँबाट सिधै के भन्न चाहेँ भनेदेखि उहाँको दाइले मलाई जसरी एउटा भन्नुभएको छ, यहाँ म तपाईँलाई देखाउँथेँ कमेन्टमा त उहाँले लेख्नु नै भएको छ होइन, र हिजो बेलुका त्यो कमेन्ट मैले स्क्रिन क्याप्चर पनि गरेर राखेको छु होइन। यता मुद्दै हाल्ने हो भनेदेखि त मै मुद्दा हाल्छु, पत्रकार हुँ, 19 वर्षको पत्रकारिता गरेँ मैले पनि, हामीलाई थाहा छ क्या कहाँनिर कसरी बोल्नुपर्छ, कसलाई कुन चाहिँ मान्छेको जुङ्गा हल्ल्यो भनेदेखि त्यसले कुन चाहिँ के सेन्सले गर्न खोजे हामीलाई थाहा छ।
जस्तो तपाईँ पत्रकारिता गरिरहनु भएको छ, सामाजिक अभियन्ता हुनुहुन्छ होइन, विभिन्न कार्यहरू गरिरहनु भएको छ, यी कुराहरू बोलिरहँदाखेरि एक पक्ष निर्णय गरे एक पक्ष बोले भन्ने अलिकति आफूलाई हीनताबोध भएको छ कि भएको छैन तपाईँलाई?
मैले होइन, मलाई एकपक्षीय मैले बोलेकै छैन, एकपक्षीय किनकि
हजुर, तर तपाईँका विचारधाराहरूले त एक पक्ष बोलेको स्पष्ट हुन्छ नि त, अधिकांशले त्यही नै बुझ्छ नि त होइन?
अब बोल्न पर्ने नै एकपक्षीय त सिएटी क्याटमा नि बिरालै हो भन्ने कुरो थाहा छ होइन। क्याटमा मैले भने नि त आमा हो, आमाले पाउनुपर्छ, अदालतले न्याय गरे ठिक छ भनेर भनेको छु त मैले, न्याय दियो ठिक छ, तर न्याय पछाडिको पनि व्यवहार
अब न्याय दियो त आमासँग बसेर दिए भयो नि त, भोलिका दिनमा त अवश्य खुसी हुन्छ नि त खुसी
कसरी बस्ने, त्यस्तो थुनुवासँग राखेर बस्ने, त्यसरी थुनिएर राखेको छ नि यार।
होइन सर? फकाउनलाई मान्छेले अनेक बहाना गर्छ, आमाले माया देखाउनलाई, आमाले छोरीलाई आफूतिर तान्नका लागि अनेक बहाना गरेको पनि त हुनसक्छ नि
तान्नुको लागि भन्ने शब्द तपाईँले जुन प्रयोग गर्नुभयो नि, आफूले जन्म दिएको छोरीलाई तान्नुपर्छ,
होइन सर? आजसम्म नजिक बसेन होइन, अब छोरीलाई माया बाध्यता हुन सक्थ्यो नि त सर, बाध्यता हुन सक्थ्यो नि त, पारिवारिक स्थिति हुन सक्थ्यो।
किन नबस्या त? मेरो प्रश्न उहाँलाई हो क्या, आमालाई। कस्तो बाध्यता, कस्तो बाध्यता, कस्तो पारिवारिक स्थिति?
नेपालीको एउटा बाध्यता हो, बाहिर जानुपर्छ सर होइन? नेपाली हरेक विदेशी छ, काम गर्नको लागि विदेश जान्छ पनि होइन?
बाहिर जानुपर्छ, बाहिर गएका, बाहिर गएर विदेशिएका, ल त्यो पनि ठिक छ,
अधिकांश श्रीमानहरू विदेश गइरहेको हुन्छ, उहाँ श्रीमती जानुभयो, उहाँले कमाउनको लागि र हजुरबुवा हजुरआमाले तपाईँले हेरेको गर्नु भनेको पनि हुन्छ,
जानुभयो, कमाएर के नाप्नु हो त भने? उहाँले कमाएर के नाप्नु हो? त्यो न त्यो बच्चा, त्यसलाई पाप लाग्दैन भने त्यसरी भन्नलाई।
उहाँले त घर हालिदिनु पऱ्यो नि त, घरको ताला तला थपिदिनु पऱ्यो नि त।
अझ पनि मैले भनिनँ अघि नै भने, फेरि म शब्द दोहोऱ्याउँछु, मैले घरको तला थप्दिएँ, मैले यो गरिदिएँ, मैले यति कमाएर त्यो घरमा दिएँ भनेर यदि उहाँले भन्नुहुन्छ भनेदेखि एकपटक उहाँले नै आफ्नै घरको खाटमा बसेर घोप्टो परेर घरभित्रको एउटा त्यहाँदेखि कोठाको चुकुल लगाएर बत्ती निभाएर अन्धकारमा एकपटक घोप्टो परेर सोच्ने हो क्या, मैले के गरेँ त, मैले कति आरोप लगाइरहेको छु, मैले साँच्चीकै गरेँ त, मैले त्यतिसम्म गरेँ छोरीको लागि, मैले छोरीको लागि चाहिँ समय दिन सकेँ। आज हेर्नुहोस् एउटा कुरा प्रश्न के हुन्छ भनेदेखि छोरीको लागि अहिले झ्यामिन्दालाई माया पाउनको लागि, छोरीलाई नजिक पार्नको लागि यति सबै गर्नु पर्यो अथवा गर्नुपर्ने बाध्यता भएको छ भनेर तपाईँले भनिरहँदाखेरि त्यही कुरालाई म के भन्न चाहन्छु भनेदेखि होइन, छोरीलाई महिनामा एकपटक, दिनमा एकपटक अथवा छोरीलाई फोन गरेर छोरी ल अहिले त्यहाँ बसिरह, म आउँछु, तर नाना ल्याइदिन्छु, चाचा ल्याइदिन्छु, यो ल्याइदिन्छु छोरी है, यता म आउँदैछु, त्यसरी मात्रै छोरीलाई एट्र्याक्सन गरिरहेको भए उहीँ बसेर छोरी म आउनु लागेको छोरी भोलिको फ्लाइट छ यति बजी छ, यति बजी ट्याक्क आइपुग्छ छोरी भनेपछि बाउलाई हजुरबाउलाई पिराएर मेरो मम्मी आउँदैछ त्यहाँनिर, मेरो मम्मी आउँदैछ एयरपोर्टमा भनेर छोरी रुन्थी। अस्ति तपाईँले भिडियोमा देख्नु भएन होइन, आमासँग आउँछु भन्दाखेरि आमासँग नमान्दा भागेर उता पुग्यो कि बिचरा त्यो छोरी यार। अनि त्यस्तो आमा हुन्छ हेर्नुहोस् त, फोन मात्रै गर्दै भएदेखि, फोनमा मा मात्रै नजिक भइदिए भएदेखि आज आएर अगाडि अगाडि पढ्दाखेरि चाहिँ नि अहिले त कस्तो कस्तो जमाना आइसक्यो, यहीँ बसेर यहीँ भिडियो कल, त्यहीँ बसेर त्यहीँ भिडियो कल हुने बेला भइसक्यो होइन। अहिले आएर चाहिँ तिनले आएर चाहिँ छोरीलाई म तेरो मम्मी चिन्नुहोस् मलाई भनेर अनुहार देखाएर होइन, आइज नानी भनेर भनेर पानीपुरी खान्छस् भनेर दक्षिणकालीमा लगाएर फोटो खिच्न लगाएर म तेरो हजुरबाउलाई भेटाइदिन्छु, तेरो हजुरआमालाई लगिदिन्छु, आइज नि त यहाँ बस, कहाँ कहाँ बस भनेर उताबाट त्यो भिडियो खिच्न लगाएर त्यस्तो खालको नौटङ्की गर्नुपर्ने थिएन। उनले सिम्पली बाहिर बसेर पनि साधारण फोनहरू गरिदिने, भिडियो कलहरू गरिदिने, यताउति गरिदिने र त्यो एउटा एट्याचमेन्ट र आत्मीयता मात्रै देखाइदिए भए पनि छोरी साँच्चीकै आउँथिन् होइन, साँच्चीकै ओहो मेरो त मम्मी हो यो भनेर भन्थिन्। आज त्यसरी भागेर चाहिँ हजुरबा भनेर दौडिनु पर्ने अवस्था आउँथेन होइन। भनेपछि यस्ता कुराहरू धेरै छन् र मैले भनौँ न अन्तिममा चाहिँ के भन्न चाहेँ भनेदेखि ती आमालाई र ती मामालाई होइन यता कमेन्ट गर्ने, यो गर्ने, त्यो गर्ने, धम्की सम्की दिने हो भनेदेखि ठिकै छ, फेस टु फेस कुरा गरौँ, फेसबुकमा होइन, फेसबुकमा कमेन्ट लेख्ने, फेसबुकमा कुरा गर्ने, फेसबुकमा म्यासेज पठाउने, अरू कोही कोही पत्रकारहरूलाई यसो भन्ने भनेर भन्न लगाउने, कोही कोही ज्योतिषीहरूलाई चाहिँ पैसा दिँदैन चाहिँ ए ज्योतिषी बुझ्नु भयो यसो यसो छ, तपाईँलाई 5000 रुपियाँ पैसा दिन्छु, बाउसँगै भन्दा आमासँगै ठिक छिन् भनेर भनिदिनुहोस् है भनेर त्यस्ता खालका किन्दै हिँड्नुभयो भनेदेखि मर्न तपाईँलाई पनि पर्छ। सत्य के हो, आउनुहोस्, विजयको परिवारसँग बस्नुहोस्, एकपल्ट कुरा गर्नुहोस्, हजुरबा हजुरआमा र आफ्नो चाहिँ के अरे चाहिँ विजयलाई राखेर एकपल्ट कुरा गरेर हजुर यत्रो बनाइदिनु भएछ हाम्रो छोरीलाई, धन्यवाद होइन, ल चाहिँ तपाईँलाई चाहिँ एकदम धन्यवाद। र अब चाहिँ छोरीलाई अगाडि बढाउनुको लागि बिहान यहाँ राख्छु, बेलुका उता लिन जान्छु, दिउँसो स्कुल लगाउँ होइन, यताउति गरेर चाहिँ हामी छोरीलाई अझ राम्रो बनाउँ। विजयको परिवारले चाहेको त्यति हो, छोरी खुसी खुसी भएर बस्नु पर्यो, खुसीको खुसी चाहियो, खुसीको खुसी जहाँ छ त्यहीँ आउनुहोस्, मिडियाको अगाडि राखौँ होइन। एकपटक सबै मिडियाको साथीहरूलाई म भन्न चाहन्छु र यो कुरो चाहिँ उहाँको आमासम्म, उहाँको मामासम्म, उहाँको परिवारसम्म पुगोस् होइन। हाम्रो सानी फुच्ची बिचरा होइन, उसलाई विजयकै घरमा लिएर आएर त्यही ऊ जहाँ खेल्थिन्, जहाँ रमाउँथिन्, उनको लुगाहरू जहाँ झुन्डिया छ, उनका चाहिँ नि त्यहाँ खेल्ने पुतलीहरू जहाँ छन्, उनी जहाँ साइकल चढेर त्यो कोठामा घुम्थिन्, जुन ठाउँबाट उनी ड्रेस लाएर स्कुल जान्थिन्, त्यही कोठामा ल्याएर यसै गरी मिडियाहरू अगाडि बसेर आमा चाहिँलाई त्यहाँ राखेर ल छोरी निर्धक्कसँग भन, निर्धक्कसँग, तिमीलाई कसैले सिकाउँदैन सिकाउँदैन, कसैको डर पनि मान्न परेन, कसैको भर पनि मान्न परेन, ल भन तिमी के गर्ने भनेर भन्नुहोस् त, एक फेरि भन्न लगाउनुहोस् त। त्यो आँट छ तिमीसँग, त्यति हिम्मत छ आफ्नो छोरीलाई सत्य बोलाउन सक्ने नफकाइकन, त्यो हिम्मत गर भनेर भन्छु म त्यो परिवारलाई।
आज आएर चाहिँ यता छेकेर उता छेकेर उता उसलाई फकाएर उता के गौतमलाई फकाउने, उता के चाहिँ एउटा चाहिँ बाहुनलाई फकाउने, उता कहाँ धामी फकाएर यसो भनिदिनु उसो भनिदिनु भन्न लगाएर अनि मिडियामा आउने त्यो कमेन्ट करामा बसेर चाहिँ श्रीमान चाहिँ अफिस जान्छ, त्यसभरि के गरेर बसौँ भन्ने श्रीमतीहरू त्यस्ताले चाहिँ यहाँ चाहिँ कमेन्ट ए यसो भिडियो हेरेको छ श्रीमान रे श्रीमती रे छोरी रे यसले भनेर चाहिँ लेखा, यस्ता खालको कमेन्ट हुँदैन। यहाँ व्यवहार बुझ्न आउनुहोस्, के छ यहाँ त्यो इमोसनल आएर बुझ्नुहोस् होइन, बुझेर गर्नुहोस् कमेन्ट, बुझेर हेर्नुहोस्। आज मलाई बोल्नुपर्ने आवश्यकता थिएन, तर अति नै भयो क्या है, अति नै भयो। यस्ता खालका चाहिँ नि भनौँ न के अरे चाहिँ नि ममीहरू, ममी भने चाहिँ अङ्ग्रेजीमा भूत हो नि त, त्यो एउटा चाहिँ डमी भने जस्तो ममी हो, त्यो ममी हो क्या त्यो। वास्तविक ममी भने त अर्कै हुन्छ, आत्मीयता हुन्छ। छोरीलाई यहाँ समातेर चाहिँ उताबाट कहाँ लगिसक्यो समातिदिनुहोस् तानिदिनुहोस् भनेर छोरी भित्र राखेर बाहिर त्यसरी तान्छ। अस्ति एउटा भिडियोमा चाहिँ त्यहाँ हेर्नुहोस् न, भित्र कुरा सिकाएर तपाईँ के खान्छौ के गर्छौ होइन, बिचरा हजुरबाउ र हजुरआमालाई भेटाइदिन्छु तँलाई, ल मलाई माया गर, तँलाई हजुरबाउ र हजुरआमाले त्यहाँ घरमा लगिदिन्छु नाच्दै एक फेरि भन्न लगाएर त्यो बच्चा कति डर छ त्यसलाई होइन। हाँस्न पनि एउटा भनौँ न एउटा खुसीले हाँस्न बाँकी छैनन्, रुन पनि खुसीले रुन बाँकी छैनन्। एउटा आजादीपन हुन्छ नि बच्चामा, जुन एउटा आजाद हामी बच्चा हुँदाखेरि आजाद पाउँथ्यौँ नि, त्यो आजादीपन छैन। त्यस्तो खालको आजादीपन नदिने, जन्म दिने आमा भनेर म हुँ भनेर भन्छन् कतै गएर भनेदेखि तिनलाई त्यो भन्ने अधिकार पनि छैन, साँच्चीकै भन्ने अधिकार छैन। सबैले बुझ्दै हुन्छ यो कुरो होइन। त्यही भएर चाहिँ मलाई धेरैले कमेन्ट गर्नुभएको छ, धेरैले ठिक भन्नुभएको छ, कतिले चाहिँ भनौँ न एउटा बेठिक भन्नुभयो होला होइन। यसमा अन्यथा साँच्चीकै नलिदिनुहोस्। म त्यही व्यवहारिक लास पोल्ने मान्छे हुँ, मैले मृत्यु नजिकबाट देखेको छु। मान्छे कसरी मर्छ, किन मर्छ र कस्तो अवस्थामा मर्छ आफ्नो कर्मले हो क्या। राम्रो मृत्यु मरिदिनुहोस् र राम्रो मृत्यु मर्नको लागि राम्रो कर्म गर्नुहोस् क्या। राम्रो कर्म भने त्यो छोरीलाई, आफूले जन्माएको छोरीलाई त्यसरी बन्धक जस्तो बनाएर आफूले जन्माएको छोरीको माया पाउनुको लागि त्यो विभिन्न बहाना, विभिन्न डर, विभिन्न चाहिँ आतङ्क मचाएर त्यो छोरीको माया पाउने चाहिँ नि एउटा भनौँ न एउटा दुष्प्रयास गरेर चाहिँ नि होइन छोरीलाई चाहिँ नजिक पार्ने भनौँ न। उहाँले भन्नुभयो भने अब छोरीलाई नजिक पार्न त समय लाग्ला नि भनेर भन्नुभयो अघि उहाँले। नजिक पार्न समय लाग्छ भनेदेखि अहिले यस्तो जमानामा अमेरिकै अथवा युके कतैतिर बसेर दिनमा एक फेरि मात्रै अथवा महिनामा एक फेरि भिडियो कल गरेर नानी बाबु के छ तेरो भन्ने भएदेखि छोरी एयरपोर्टमै चाहिँ नि मेरो मम्मी आउँछु भनेर मम्मी यहाँ एयरपोर्टबाट ओर्ल्या दिनदेखि नै त्यो छोरी सिधै मम्मीसँग हुन्थ्यो क्या। त्यो वातावरण त आमाले दिनुपर्ने थियो नि त। भनेपछि यस्ता यस्ता कुराहरू धेरै छन् होइन। अब यही हो, मैले त उहाँको परिवारलाई अब चाहिँ त्यो श्रेया, त्यो सानी छोरी जुन खुसी छिन्, खुसीको खुसी साँच्चैकै हुनुपर्छ र खुसीको खुसी दिनको लागि र खुसीलाई खुसी दिलाउनको लागि खुसीका हजुरबुवा हजुरआमा र के अरे चाहिँ उसको चाहिँ बुवाहरू जति लालायित हुनुहुन्छ, जति एउटा आतुर हुनुहुन्छ, त्यही त्यो चिज चाहिँ नि त्यति बुझिदिनु पऱ्यो होइन। उहाँले त्यो खुसीको हजुरबुवाले उसलाई क्यानाडा, अमेरिका, युके लान खोजे पनि होइन, यहीँ बसोस्, पढोस्, संस्कारी बनोस्, अझ राम्रो बनोस् र त्यो सबै चिज भइसकेपछि अनि त्यसपछि अलिक बुझ्ने भएपछि छोरीले यसो गरोस् भनेर भन्ने चाहना भएको छ। धेरै ठुलो चाहना इच्छा पनि छैन। त यो कुरो चाहिँ उहाँहरूले बुझिदिनु पऱ्यो र भनौँ न त्यहाँ कसैको दबाबमा कसैको चाहिँ प्रभावमा नपरिकन उहाँहरूले आफ्नो छोरीको भविष्य चाहिँ हेरिदिनुहुन्छ कि भन्ने आशा हो। र कमेन्ट गर्नेहरूलाई पनि बुझेर कमेन्ट गरिदिनुहोस् होला, बुझेर कमेन्ट गरिदिनुहोस् होला। बुझ्नै पर्छ भनेदेखि एकपटक इमाडोल आइदिनुहोस् होला र त्यहाँ यसो चाहिँ एउटा चाहिँ के अरे भनौँ न माहौल बुझेर मात्रै गरिदिनुहोस्।
माहौल बुझिदिनु होला।
र हाम्रो विजयलाई पनि धेरै आरोपहरू लगाएको छन्। आर्मीमा मैले हाम्रो विजय जाहिर खाने त्यो बेलाका ब्याजीहरूसँग कुरा गर्ने अघि नै मैले एउटा त्यहाँ मौका पाएको थिएँ, के रहेछ त थाहा त बुझ्नु पऱ्यो अब भनेर भन्दाखेरि विजय जस्तो होइन चाहिँ नि एउटा निर्भीक, निडर र सहयोगी होइन एउटा आत्मीय साथी हामीले चाहिँ आर्मीको फोर्सबाट गुमाउनु पर्दाखेरि हामीलाई दुःख लागेको छ होइन। उहाँले किन छोड्नुभयो थाहा छैन, तर एकदम चाहिँ सहयोगी हुनुहुन्थ्यो, उहाँमा त्यस्तो खोटहरू केही थिएनन् भनेर भन्ने साथीहरू पनि भए। हामीले युकेतिर पनि भएका विजयका साथीहरू, उहाँका साथीहरूलाई पनि मैले चाहिँ अब आफैले व्यक्तिगत रूपमा उ गरिरहेको छु होइन। यो केसले अब रूपै लिन्छ, त्यसै धम्की देखाउनुहुन्छ, त्यसै गरी गर्नुहुन्छ भनेदेखि त अब हामी पनि प्रुफ, सत्य, तथ्य, प्रमाण सबै जुटाउँछौँ होइन। मैले यति पैसा पठाइदिएको थिएँ, मैले यति पैसा पठाइदिएको थिएँ भनेर भन्नुहुन्छ भनेदेखि त त्यो लाल लाग्दैन, आफै डिपेन्डेन्टमा गएर बसिरहेको छ यार होइन। त्यहाँ बसेर त्यहाँका मान्छेहरूले चाहिँ मैले मबाट 35 लाख, मबाट 10 लाख भनेर चाहिँ यति पैसा लगाएको छ भनेर भनिरहेको छन् यार। त्यो हामीसँग छ नि प्रमाण, हामी त आउँछौँ नि होइन। अनि डिपेन्डेन्ट आएका मान्छेले चाहिँ मैले यति पैसा पठाएको छु, मैले पठाएको पैसा, त्यो होइन क्या। अनुहार राम्रो भएर हुँदैन, त्यो अङ्ग्रेजी बोल्दैन हुँदैन, डबल ग्रेजुएट म भनेर मात्रै हुँदैन क्या। संस्कार, जसरी खुसीलाई खुसीको हजुरबा हजुरआमाले संस्कार सिकाउनु भएको थियो नि, त्यो संस्कार ती खुसीको मम्मी भन्नेलाई चाहिँ नि उसका बाबुआमाले सिकाउन सकेनछन्। त्यो संस्कार सिकेर आउनुहोस्, अनि त्यसपछि मात्र आफ्नो छोरी हो भनेर भन्न आउनुहोस्। त्यति हो मैले भन्ने।
यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र श्री जया कार्की, तपाईँ छिट्टै कन्ट्याक्टमा आइदिनु होला, बुबा आमासँग सँगै बसेर छोरीलाई बिचमा राखेर कोसँग जान चाहन्छ त्यही कुरा गरिदिनु होला, विनम्र अनुरोध गर्न चाहन्छु।
हस् हस्, हो हो हो
र तपाईँको समयको लागि म धन्यवाद दिइसकेको छु।
हो, हस् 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 हस्।
यहाँको।